साथीहरू, welcome to my vlog. म पनि सन्चै आरामै छु, हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने अपेक्षा गरेको छु। डेली भ्लग हाल्छु, डेली भ्लग, डेली लाइफमा के के गर्नु सबै भ्लगमा समेट्छु भन्ने हिसाबले म चाहिँ भ्लग बनाउन स्टार्ट गरेको।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
त्यही हो, अब डेली भ्लग बनाउँछु भनेर खासमा चाहिँ मैले गर्न खोजेको डेली लाइफमा म के गर्छु कसो गर्छु सबै भ्लगमा समेट्छु भन्ने हिसाबले मैले चाहिँ भ्लगिङ जर्नी स्टार्ट गर्न खोजेको खासमा चाहिँ। तर त्यो अहिले सम्भव हुन सकेको छैन, मैले गर्न सकिरहेको छुइनँ। तर भोलिको दिनहरूमा चाँडै म त्यो भ्लगहरू लिएर आउनेछु। त्यही भएर आजको भ्लग चाहिँ कस्तो लाग्छ हेर्नुहोला र पुरा भ्लग हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु।
2 hours later.
Hello साथीहरू, अहिले म चाहिँ ठ्याक्क क्लास सक्यो, क्लासबाट निस्केर रुमतिर जाँदैछु, बाटोमा छु, हेर्दै गर्नुहोला। यस्तो बाटोमा चलाएको पनि एकदम ठिक छु। यो चाहिँ ठ्याक्कै ललितपुर महानगरपालिका हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब पार्किङहरू पनि त्यस्तो देखिएन होइन।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
काठमाडौँ महानगरपालिका भए यस्तो त हुँदैन थियो होइन। ललितपुर महानगरपालिका भएर नो पार्किङमा पनि आयो, जताततै पार्किङ। अनि अब जस्तै फुटपाथ व्यवसाय त्यस्तो व्यवस्थित नभएको छ, हेर्नु न व्यस्त छ ललितपुर महानगरपालिका एका बिहानै पनि। यो चाहिँ ठ्याक्कै लगनखेल बस पार्कबाट उता पाटन जाने साइडपट्टि हो। अनि म चाहिँ त्यताबाट निस्केँ। अनि आज ठ्याक्कै लाएर यो ललितपुरको बस पार्क, लगनखेल बस पार्कमा चाहिँ नेवारी समुदायहरूको एउटा केही पर्व हो या मतलब अब पूजापाठ केही छ होइन, त्यो लगनखेल
अरे कहना क्या चाहते हो?
बस पार्कभित्रै। म त्यो पनि तपाईँहरूलाई देखाउँछु। अघि म क्लास जाँदाखेरि मैले देखाएको थिएँ, त्यतिखेर अलि मलाई हतार हतार थियो र मैले भ्लग बनाउन पनि पाइनँ, भ्लगमा समेट्न पनि पाइनँ। तर निस्किँदा म बनाउँछु भनेर म निस्केँ। त्यही हो, त्यतिखेर त अब भिडियो बनाउँदै गर्दाखेरि त खासै बोल्न सकिएन भनौँ अब होइन, बोल्ने आँट पनि आएन, एकदम भिडभाड थियो। अनि के बोल्ने के बोल्ने भन्ने भयो, त्यतिखेर मैले उ चाहिँ गरिनँ। त्यही हो, भ्लग चाहिँ अब पुरा हेरिदिनु होला। त्यो लगनखेल बस पार्कमा चाहिँ कस्तोसम्म गरेको छ भने राँगाहरूलाई बाँधेर लडाएर होइन, अनि छाला काटेर यताउता के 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 गरिरहेको थियो। मैले एकछिन हेरेँ। अनि त्यहाँ पूजापाठ गर्नेहरू पूजा गरिरहेको थियो, अनि बत्ती बाल्नेहरू बत्ती बालिरहेको थियो, अनि के भन्छ भजन गाउनेहरू भजन गाइरहेको थियो, यताउता धेरै त्यहाँ भइरहेको थियो के। मैले केही कुराहरू समेटेँ होइन, तर राँगाहरूलाई अब यताउता गरेको मारेकोहरूको त देखाउन अलि मिल्दैन होला फेरि,
अच्छा।
त्यही भएर मैले चाहिँ त्यो देखाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। त्यही हो, एकदम धेरै मान्छेहरू हेर्नेको पनि उस्तै भिड थियो, छाता ओढेर गर्मी घाममा लास्ट घाम थियो कि फेरि दिउँसो होइन। म पर देख्न सक्नुहुन्छ राँगालाई चाहिँ त्यो उ गर्दैछन्, तिनीहरूले बाँध्दैछन्। त्यहाँसम्मको चाहिँ हजुरहरूलाई मैले देखाएँ, पछि चाहिँ अब म देखाउन्न होला। त्यही हो, एउटा फरक खालको के भनौँ अब कल्चर होला देख्न पाइयो। यहाँ हेर्नु न, यता अघि एउटा काटिसके जस्तो छ, अन्डाहरू भुइँमा राखेर मिलाएर अनि भोग दिएको जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यो के के गरे होला उहाँहरूको समुदायको अब होला केही। अनि हेरेँ मैले एकछिन। अनि उता पूजा गर्ने पूजापाठहरू भइरहेको थियो। मैले नि यसो मन्दिरहरू छ त्यहाँ, एउटा ठुलो बनाएको मन्दिर छ, के भन्छ त्यसलाई त रथ जस्तो। अनि रथमा मैले नि यसो दर्शन गरेँ, अनि भजन गाउने सबै काम भइरहेको थियो। म टक्क लाएर त्यहाँबाट निस्केँ। कस्तो लाग्छ भ्लग पुरा हेरिदिनु होला। त्यही हो, म किर्तिपुर जाने गाडी चाहिँ यही हो। अगाडिको गाडी पुरै प्याक रहेछ, म चाहिँ अब यो पछाडिको गाडीमा जान्छु।
साथीहरू है, म चाहिँ अहिले ठ्याक्क लागेको रुमतिर फर्किँदैछु। लास्टै लागेको छ यो काठमाडौँमा चाहिँ, लास्टै घाम छ, घामले मर्न आँटिसक्यो। लास्टसम्म हेर्ने साथीहरूले भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नछुटाइदिनु होला। आजको भ्लग यति नै।